सम्माननीय सभामुखज्यू, प्रतिनिधि सभा नियमावली 79 को धारा 58 अन्तर्गत सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई निम्नलिखित प्रश्नहरू सोध्न चाहन्छु। प्रश्नहरू लिखित रूपमा दिएको हुनाले म लिखित सोधिएका प्रश्नहरू वाचन गर्न गइरहेको छु। सर्वप्रथम करिब 5 हप्ता अगाडि 2072 देखि 81 का बिचमा चौथो पटक प्रधानमन्त्री हुनुभएको छ। 48 देखि नै राज्य शक्तिका विभिन्न महत्त्वपूर्ण पदहरूमा नेतृत्वदायी भूमिका निभाउँदै आउनुभएका तथा शासन व्यवस्थामा लामो अनुभव, त्यसमा पनि अध्ययन, परिस्थितिको विश्लेषण गर्न सक्ने र निर्णय गर्दा आवश्यक जोखिम उठाउन सक्ने क्षमता र अनुभवी प्रधानमन्त्री हुनुहुन्छ। सफल कार्यकालको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। बधाई र शुभकामना शुभ सन्देशहरू हुन्, त्यसमा ढिला भन्ने हुँदैन। बधाई शुभकामनाहरू दिन चाहन्छु। विश्वका कतिपय बहुदलीय लोकतान्त्रिक व्यवस्थामा कुनै खास परिस्थितिमा दुई ठुला दलहरू मिलेर सरकार गठन भएका उदाहरणहरू छन्, नभएको होइन। ठाउँ ठाउँमा धेरै त्यसमा त्यो व्यवस्थाहरू छ, भएका पनि छन्, जर्मनीमै छ। वर्तमान प्रतिनिधि सभाका दुई ठुला दलहरू नेपाली कङ्ग्रेस र एमाले आफै प्रतिस्पर्धी दलहरू हुन्। सरकारमा रहँदा लिइने निर्णय र गरिने काम कारबाहीहरूमै एक अर्का प्रतिस्पर्धी दलबाट नियन्त्रण र सन्तुलन, चेक एन्ड ब्यालेन्स स्वनिर्मित हुन्छ। संसदीय अभ्यास, संविधान र कानुन अनुसार दुई दलपछिका तेस्रो र सरकारमा सहभागी नभएका अन्य दलहरूको प्रतिपक्षीय भूमिका पनि सुनिश्चित नै छ। अहिले जनतामा चरम असन्तोष, निराशा बढ्दो छ। सामाजिक सञ्जालमा व्यक्त धारणा र विचारहरू जनतामा देखिएका असन्तोष, निराशा र विद्रोहको भावको सङ्केत पनि हो। सामान्य प्रधानमन्त्रीलाई थाहै छ, 2010-12तिर जस्मिन रेभोल्युसन, अरब स्प्रिङ, त्यो पनि सामाजिक सञ्जाल। भर्खरै बेलायतको साउथ पोर्टमा भएको हिंसात्मक आन्दोलन, त्यहाँ पनि सामाजिक सञ्जाल। बङ्गलादेशको युवाहरूले गरेको चाहिँ आन्दोलन, त्यसमा पनि सामाजिक सञ्जालको धेरै ठुलो भूमिका थियो। जनताका मुद्दा जसले बोके पनि जनजीविकाका मुद्दाहरूमा सरकारलाई दबाब दिनको लागि केही वर्ष यता काठमाडौँका सडकहरूमा देखेका जनभिड पनि यसको एउटा राम्रै सङ्केत हो। हामी कहाँ पनि अन्य देशहरूमा जस्तै सामाजिक सञ्जाललाई नकारात्मक मनोविज्ञानको गलत प्रयोग हुने खतरा छ। भ्रष्टाचार हाम्रो व्यवस्थामाथि अनि हाम्रो अन्तर्राष्ट्रिय छविमाथि नै एउटा बोझको रूपमा विद्यमान छ। सामाजिक आर्थिक कुनै क्षेत्र छैन र कुनै तह छैन जहाँ भ्रष्टाचार व्याप्त नभएको होस्। हाम्रो अर्थतन्त्र 3 खम्बे होइन, अब 4 खम्बे भन्ने हुन्छ: सरकारी, निजी, सहकारी र भ्रष्टार्थिक। प्रधानमन्त्रीजीले मलाई राज्यबाट केही लिनु छैन भन्ने भनाइलाई म व्यक्तिगत रूपमा शङ्काको फाइदा दिन चाहन्छु। तर पनि हाम्रो राज्य प्रणालीमा राजनीतिक संस्कार र हाम्रो सामाजिक संस्कृतिका कारणहरूले गर्दा निर्णायक तहमा पदासीन प्रमुख नेतृत्वहरूलाई दलका नेता कार्यकर्ता, पारिवारिक सम्बन्धबाट जेलेका नातेदारहरू र खुदखोरी बिचौलियाहरूको प्रभावमा परिराखेको हुन सक्छन्। यसबारे प्रधानमन्त्रीजी सचेत हुनुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। प्रधानमन्त्रीजीले भ्रष्टाचारमा शून्य सहनशीलता भन्दै आउनुभएको छ, अरूले पनि भन्ने त्यही हो। भ्रष्टाचार हुने क्षेत्रको व्यापकता र जटिल सायन्त्रिक जालको कारण शून्य सहनशीलता कति सम्भव होला? प्रधानमन्त्रीजीले संसदमा र संसद बाहिरका कार्यक्रमहरूमा व्यक्त गर्नुभएका सरकारले प्राथमिकताका साथ चाल्ने सशक्त कदमहरूमा भ्रष्टाचार, सुशासन र आर्थिक विकासलाई गति दिने र राज्य व्यवस्थामा समानुपातिक र समावेशी विशेषताको आधारमा मान्यता र भावनालाई कमजोर नहुने गरी संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सहमतिमा संविधान संशोधन गर्ने प्रतिबद्धताका सकारात्मक नतिजा कहिलेबाट आउँछन्? सुशासन एउटा अमुक विचार या नारा मात्र भयो भने सरकार पूर्णतया निष्प्रभावी हुन्छ। यो व्यवहारिक र रणनीतिक कदम हो। गुणात्मक शिक्षा, स्वास्थ्योपचारमा राज्यको लगानी, शुद्ध खानेपानी जस्ता आधारभूत जनआवश्यकताहरूको सम्बोधनले जनविश्वास बढाउँछ। बाढी र पहिरोबाट ज्यान गुमाएकाहरूका परिवार र आफ्नो घरबासबाट विस्थापित भएकाहरूलाई सरकार छ भन्ने विश्वास यथाशीघ्र प्रमाणित गर्नुपर्नेछ। सरकारको आशा गरेर बसिरहेका छन्। त्यस्तै उदयपुरको त्रियुगा नगरपालिकाको वार्ड नम्बर 10 र 15, बेलका नगरपालिकाको वार्ड नम्बर 1 र 2, 3 र 8 मा कोशी लगायत त्रियुगा नदीको कटान र सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, सोलु, सप्तरी, सुनसरी, सिन्धुपाल्चोक, कञ्चनपुर, बर्दिया लगायत कतिपय जिल्लाहरूमा बाढी र पहिरोले धेरै झन् 175 जनाको मृत्यु र धनको क्षति भएको छ। बाढी र पहिरोबाट विस्थापित जनतालाई बास र गाँसको लागि सरकारको आशा गरेर बसिरहेका छन्। सरकारबाट जनताले कहिले प्रत्यक्ष र समयमै सेवा र सुविधा पाउन सक्छन्? प्रधानमन्त्रीज्यू, वर्तमान अवस्थामा सुशासनमा जटिल समस्या राज्यको काम कारबाहीहरू संवैधानिक र प्रशासनिक अङ्गहरूबाट अर्थात् न्यायालय, अख्तियार र प्रशासनबाट जकडिएको छ। राजनीतिक वफादारीमा प्रशासन चल्छ। करिब 2 हप्ता अगाडि प्रधानमन्त्रीज्यूलाई मैले भेटेर उदयपुरको चौदण्डी नगरपालिकाको वार्ड नम्बर 5 को तिजुगा नदीमा निर्माण सम्पन्न भई सञ्चालन सुरु गर्नु पूर्व सो नदीमा आएको ठुलो बाढीले पुलको एक भाग भत्काएको विषय जानकारी गराएको थिएँ। सो पुल हजारौँ मानिसहरूको जीवनयापन, शिक्षा, स्वास्थ्यको लागि अति आवश्यक भएकोले निर्माण भएको थियो। चौदण्डी नगरपालिकाका वडाहरू वारी र पारी छन्। सो पुल निर्माणको लागि सर्वदलीय प्रतिनिधि मण्डलले सम्बन्धित मन्त्री, सचिव र महानिर्देशक लगायत पटक पटक माग राख्यो। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पटक पटक प्रतिनिधि मण्डलले भेट गर्यो। निवर्तमान प्रधानमन्त्रीले सचिवलाई 3 दिनभित्र पुनः निर्माण र मर्मतको लागि मन्त्री परिषदमा फाइल पेश गर्नु भन्नुभयो, तर त्यो फाइल पेश भएन। अर्को भेटमा निवर्तमान प्रधानमन्त्रीले मन्त्री र सचिवलाई अगाडि राखेर कडा निर्देशन दिनुभयो, अख्तियारसँग म कुरा गर्छु, तपाईँहरू फाइल पेश गर्नुहोस् भनेर। प्रधानमन्त्रीको निर्देशको कुनै महत्त्व भएन। राज्यका सबै अङ्गहरूमा र खास गरी कर्मचारी तन्त्रमा जनताप्रतिको उत्तरदायित्वको भावको अभाव छ। जनसंवेदनशीलताविहीन सुशासन हुन सक्दैन। त्यस्तै प्रधानमन्त्रीजीसँगको भेटमा उदयपुरको प्रतिनिधिमण्डलले उदयपुरको जोइदामा निर्माणाधीन अल वेदर सगरमाथा विमानस्थलको बारेमा पनि समस्या राखेको थियो। यो विमानस्थल ठुलो सहरको रूपमा विकसित सदरमुकाम गाईघाट र यस जिल्लाका छिमेकी जिल्लाहरूको करिब 12 लाख जनताको आवश्यकता र हिउँदमा हुस्सु नलाग्ने सर्वमौसम चल्ने उत्तम विमानस्थलको रूपमा विभिन्न समयका सरकारहरूले अगाडि बढाएको योजना हो। पटक पटक बजेट वक्तव्यमा उल्लेख भएको, मन्त्री परिषदबाट निर्माणको लागि निर्णय भएको, राष्ट्रिय योजना आयोगबाट प्राथमिकता तोकिएको विमानस्थल अहिले करिब 14,000 रुख कटान भएर निर्माण अगाडि बढाउने अवस्थामा नागरिक उड्डयन प्राधिकरणले अख्तियारको 22 बुँदे सैद्धान्तिक निर्देशन पत्र देखाएर काम रोकेको छ। प्रधानमन्त्रीज्यू, हाम्रो राज्य व्यवस्थामा सर्वाधिकार निकाय कुन हो? मन्त्री परिषद, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा नागरिक उड्डयन प्राधिकरण? मन्त्री परिषदबाट निर्णय भएको योजना जसको निर्माणको सुरुवातै भएको छैन, कि यस्ता योजना सम्बन्धित निकायका प्रमुख कर्मचारीले अख्तियारको अनावश्यक डर बोकेर राज्यको वैधानिक काम रोक्न मिल्छ? प्रधानमन्त्रीजीको हालैको एउटा विकास र कानुन सम्बन्धी भनाइ सान्दर्भिक र औचित्यपूर्ण छ। मेरो आफ्नो पनि विश्वास, सङ्घीय सांसदले एउटा हातले कानुन बनाउने र अर्को हातले विकास गर्ने हो। सङ्घीय सांसदहरूलाई जनताको आवश्यकता अनुसार विकासमा सहभागी हुने जनउत्तरदायीपूर्ण कामलाई समाजका केही पक्षबाट नकारात्मक दृष्टिकोणले हेर्न थालिएको छ। अरू त अरू स्वयं न्यायालयले गत वर्ष आर्थिक ऐनमा समावेश भएको सांसदले रु 5 करोडसम्मको विकासका योजना सम्बन्धित मन्त्रालयमा पेश गर्ने कानुनलाई सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरी रोकिराखेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, भारतमा पनि करिब 2 दर्जन देशमा यो पद्धति छ। भारतमा पनि गाई उजुरी चलेको थियो। मे 7, 2010मा त्यहाँका चाहिँ प्रधान न्यायाधीश केजी बालकृष्णनको चाहिँ संवैधानिक इजलासले चाहिँ यो चाहिँ पूर्ण वैधानिक छ, कानुनी छ, संविधान सम्मत छ भनेर भारतमा पनि दिने गरेको एमपी ल्याड्स भन्छ, चाहिँ मेम्बर अफ पार्लियामेन्टलाई दिने लोकल डेभलपमेन्ट एरिया फन्ड भनेर त्यो पुरा वैधानिक छ भनेर भारतको सर्वोच्च अदालतले पनि चाहिँ निर्णय गरेको अवस्थामा हाम्रो न्यायालयले यो चाहिँ नियम विपरीत छ या संविधानको भावना अनुसार छैन भनेर रोकिरहेको छ। यहाँ अहिले संजोगवश आज सामान्य प्रधानमन्त्री हुनुहुन्छ, सामान्य सभामुख हुनुहुन्छ। यो सार्वभौम सत्ता सम्पन्न संसदको अधिकारमाथिको प्रहार हो। त्यसैले यो यस्ता विषयहरूमा हामीले गम्भीरतापूर्वक हाम्रो संसदको आफ्नो अधिकार संरक्षण गर्ने बारेमा सामान्य प्रधानमन्त्रीज्यू र सभामुखजीले नेतृत्व लिनुपर्छ भन्ने मलाई लाग्छ। जनताले आफ्नो प्रतिनिधिसँग विकासका आधारभूत आवश्यकताहरूको माग गरिरहेका हुन्छन्। हाम्रो काम कानुन बनाउने मात्रै हो, प्रदेश र स्थानीय तहले सम्बोधन गर्छ भन्ने हो भने प्रतिनिधि सभाका सांसदप्रति मतदाताको विश्वास कमजोर भयो भने सङ्घीयतामाथि नै प्रश्न गर्ने कुराहरू आउँछ। सङ्घीय सांसदलाई कानुन निर्माणका साथै विकासको काममा जनतासँग सहभागी हुने प्रधानमन्त्रीजीको के कार्यक्रम छ? धन्यवाद।